हजुर किन हो कि सधैँ यस्तै गर्ने भिडियोमा साथीहरूले मजाक गरेको भन्ने सोच्नुहुन्छ, तर मेरो रियलमा मेरो बुढा यस्तै हो। यिनी सब यस्तो च्यातेर यस्तो भएछ। अनि यो चाहिँ बजारमा दोकानमा चल्दैन कि, अनि हामीले चाहिँ अन्त कतै चलाउनु पर्ने हुन्छ। अरू कसैलाई यो एकजना मान्छेले चाहिँ लिन्छन्। Hello everyone, welcome back to my channel. हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, म चाहिँ यहाँ मुला काटेर अनि सुकाउँदैछु। मुलाको चाना, यो चाहिँ अचारको लागि अब काटेर अनि धेरै एकैचोटि नकाटौँ भो फेरि अब राख्ने ऊ हुँदैन भनेर अन्त सुकाउने भन्दा पनि राख्ने भाँडाहरू त्यस्तरी अब बाल्टीहरूमा खाँदेर राख्ने, फेरि त्यो चिपचिपा हुन्छ कि, त्यही भएर चाहिँ मैले थोरै थोरै काटेर उ गरेको। अनि यहाँ चाहिँ म यो च्याप्नको लागि के के हो के के हो बन्दोबस्त गर्दैछु। यस्तै छ हेर्नुहोस्। मैले चाहिँ सुकाएर भ्याएँ हेर्नु साथीहरू। अब चाहिँ अब मैले अर्को मोबाइलबाट बनाएको भिडियो, मेरो जुन स्टार्ट पहिले मैले सुरुबाट गरेको थिएँ त्यसबाट अब त्यो सुकाएँ, त्यो चाहिँ अलि अलि सुकाएर बनाउनु पर्ला भन्ने सोचेको, अब कहिले हुन्छ। अझै यति मुला काट्न त्यसै छ। हेर्नु साथीहरू, मेरो राजाजी आउनु भएको छ रोटी खानलाई। मैले चाहिँ दुईचोटि मुला काटेर फेरि पछि मतलब पहिला सुकाएँ, फेरि पछिबाट पनि सुकाएँ काटेर अलिकति। अनि त्यतिखेर चाहिँ म लाइभमा बसिरहेको थिएँ कि, अनि लाइभमा बसेको बेलामा त कोही नआउँदाखेरि त बोर हुन्छ भनेर के भित्तातिर देखाएको होला, आफ्नो अनुहार देखेछ भित्तातिर मात्रै देखाइरहेको। अनि यतातिर चाहिँ म तरकारी तताउँदैछु राजाको लागि। यसमा चाहिँ मसरुम, आलु अनि त्यसपछि राजमा, अस्ति उसानेको राजमा थियो त्यही राखिदिएको है। हेर्नुहोस् बचेको थियो कि राजमा, मैले नपकाइकन यत्तिकै राखेको थिएँ फ्रिजमा अलिकति, त्यति खानु पर्ला भनेर, तर बिर्सेछु भन्दा नि अब के भयो के भयो खै बिर्सेँ कि भनौँ होइन। यसलाई तताएर अब म चाहिँ अब राजालाई टक्क रोटी दिन्छु। हेर्नुहोस्, लौनुहोस् राजाजी, ए राजाजी, यहाँ हेर्नु मेरो मुला अझै यत्रो छ है, यत्रो छ यत्रो छ, कहिले होला। यहाँभित्र सागहरू छ, यो पनि थिच्ने हो सिन्की बनाउनलाई। राजाजी त मोबाइल हेरेको हेरे, भिडियो हेरेको हेरे, यस्तै हो 24 घन्टा।
त्यसलाई राजमा गेडा सेमी गेडा सेमी गेडा सेमी राजमा गेडा गेडा सेमी राजमा गेडा खुवाउने।
के बोलेको
गेडा सेमी के सेमी गेडा, यो सेमी गेडा हो किन?
कस्तो होला क्या मान्छे पनि, अचम्मै छ।
कस्तो छ राम्ररी हेर न।
हजुर किन हो कि सधैँ यस्तै गर्ने भिडियोमा साथीहरूले मजाक गरेको भन्ने सोच्नुहुन्छ, तर मेरो रियलमा मेरो बुढा यस्तै हो। त्यस्तो हेर्नुहुन्छ, बुढीतिर हेर्ने फुर्सदै छैन। यस्तो अलिअलि बुढीतिर नि नजर लगाउनुहोस् कि फेरि अर्काले नजर लगाइदियो भने बर्बादै होला। कुच्चेको भन्दा पनि बढी, तौलो भन्दा पनि बढी कुच्चे छ। अरू केही भन्न चाहनुहुन्छ? ओ त्यो जुराफलाई उता राख्नु त, नुन लागेको छैन हजुरले हो त्यो टाँसेको, के को मैले टाँसेको र कैला गर्नु छ।
यार हल्का नुन ल्याउ त। खै ल
अर्को लाइट बालौँ न हो राजा। हेर्नु साथीहरू, यो चाहिँ सब बजारमा लगेर पनि नचल्ने पैसा भएको। अब यिनी सिक्काहरू पनि मसिना सिक्काहरू यिनी चल्दैन बजारमा, के गर्ने हो त फुच्चो यो
चलाउँछु कि म यार, टेन्सन नगर तिमी।
लिएर जानु है उहीँ।
सब चल्छ।
सब यिनी नचल्ने पैसा आउनु। हेर्नुहोस्, अब बजार जाँदाखेरि दिन्छन्, अब आफूले हेरिन्न, सब यिनी सब नचल्ने पैसा हुने कि यस्ता यस्ती। हेर्नु न, यो बिचमा लेखेको चल्दैन के। अनि यो 1 रुपियाँको सानो सिक्का पनि चल्दैन, अनि नचल्ने फेरि हामीलाई फेरि किन दिन्छन् फेरि। अनि यी सबै पैसाहरू चाहिँ झत्राल झुत्रुल च्यात्देखान् कि कस्तो, खै देखाउनु न राम्रोसित, के हो र यस्तो मान्छे पनि के देखाउनुहोस् न राजा।
लेट भयो कि यार।
अँ हुन्छ लेट, ल छिटो। यिनी सब यस्तो च्यातेर यस्तो भएछ।
अनि यो चाहिँ बजारमा दोकानमा चल्दैन कि, अनि हामीले चाहिँ अन्त कतै चलाउनु पर्ने हुन्छ। अरू कसैलाई यो एकजना मान्छेले चाहिँ लिन्छन्, अनि उनीहरूलाई चाहिँ यो दिनलाई अब लिएर जानु लागेको। यो च्यातिएको उरेको पैसाहरू।
यो त उहाँको पैसा होला नि।
कहाँको?
मन्दिरको धरेर।
चल्दैन कि यो?
चलाउन राखेको होइन कि मैले त्यत्तिकै राखेको।
अब मन्दिरको हो कि कहाँको हो, कहाँको हो? मैले मन्दिरबाट निकालेको होइन के रे?
पहिला निकाले होला कि अहिले छैन नि त्यहाँ। खोइ छ यो?
डल्लो धोएर चाहिँ मन्दिरमा राखिदिन्छु। खै कति छ मलाई थाहा छैन। हेर्नु साथीहरू, यी पैसा त अब फाटेका पैसाहरू साट्ने रहेछ, लिएर जानु लानुभएको छ। सिक्का चाहिँ यति छ, कति धेरै थियो, अरू चल्ने रहेछन् कि मैले हिजो छुट्याएर राखेँ। लैजानु लाग्यो, अब लैजानुहोस्। हेर्नु साथीहरू, मेरो साग चाहिँ यस्तो भएको छ, यी के गर्नु भरा, यी यत्तिको भएछ। म त यस्तैमा हो रोप्ने। कसले कमरा सार्ने बेलामा कम्ता झ्याउ हुन्छ। कमरा सार्ने बेलामा माटो एउटा केहीमा हालेर लिएर गयो, अनि त्यसपछि उयोहरू यहीँ कुँडामा हालिदियो अनि गयो। यस्तो भएछ। अब यो चाहिँ सब पहिला यत्रो यत्रो बेर्ना उखालेर रोपेको भए यो बरु कति राम्रो भयो। यतिखेरै त्यतिखेर सबै रोप्नु पर्ने रहेछ। खै यिनी त खै हुन्छ कि हुन्न र, कस्तो के चाहिँ राख। हेर्नुहोस्, यहाँ चाहिँ पुदिनाहरू रोप्दैछु। अनि यो यहाँको पुदिना उखालेर यता रोपिदिएको हो। सागहरू चाहिँ यस्ता छन् हेर्नु। यी कचराहरू चाहिँ सबै यहाँ ल्याएर राखिदिन्छु कि मैले, किनकि यो चाहिँ अस्ति डढेको तरकारी, ए my God, त्यो घैँटोमा सब भरिसक्यो। अब त्यहाँ पुरानोमा नयाँ किन हाल्ने भनेर यस्तो भएछ हेर्नुहोस्। अनि घाम पनि अस्ताइसक्यो, अस्ताउनु लागिसक्यो यी। अब चाहिँ म यहाँ कपालहरू छुट हुने कि सब हेरेर अचार हाल्नुपर्छ। अब चाहिँ म यो उठाउँछु हेर्नु साथीहरू। ए के गर्ने, अनि यसलाई भोलि पर्सि पनि सुकाउनु पर्ने हुन्छ। अलि चाम्रो चाम्रो बनाएर एक डब्बा राख्नु पर्ला, अलि पछिसम्म खानु मिल्छ, पछि खानु मिल्छ त्यो चाहिँ भनेर मैले। अनि साथीहरू, मेरो राजाले चाहिँ हेर्नु अहिले यहाँ यत्रो चाउमिन लिएर आउनुभयो रहेछ। हामी चाहिँ अब बुढाबुढी भएर खाने पर्ला भनेको यहाँ चाहिँ घरतिर है कहीँ कतातिर च्याटिङ गर्दै हुनुहुन्छ अब साथीभाइहरूसँग। म चाहिँ यहाँ खाँदै गर्छु। हेर्नुहोस् यत्रो छ यी चाउमिन, हेर्नु कति धेरै लिएर आउनुभएछ। मैले त मगाएको थिएन, खै किन लिएर आउनुभएछ यत्रो चाउमिन। मासु लिएर आउनुभएछ, आज मासु खाने रे, आज मासु खाने रे। चटनी हालेर लाउनुहोस् साथीहरू, हजुरहरूले पनि खानुहोस्। म त आज कति राम्रो देखिन्छु, तर मलाई यो कलर राम्रो देखिँदो रहेछ नि राजा। जति राम्रो देखे पनि आज कति राम्रो देखिन्छौ कहिले भन्ने होइन के रे। आज कति राम्रो देखिन्छौ तिमी भनेर यो मान्छेले भनेको दिन छैन। यतातिर हो, यतातिर टोकेछ क्या, कहिले कहिले गल्ती चाहिँ टोकिन्छ नि भित्रबाट क्या, त्यस्तो भएर कस्तो चरा। यति खाएपछि मैले आज मासु र भात खान्न बुझ्छु, मैले अहिले भन्दैछु, मैले भोलि खान्छु।
कोही बात न, तिमी पर्सि खाऊ। मैले अब होइन यताउता हिँड्दा उ गर्दा बाटोमा हिँड्दा सँगै हिँड्दाखेरि उ गर्दाखेरि पनि मलाई उ गर है, मैले शनिबारको म खान्न।
नौटङ्की छ कसैको फेरि। एक हप्ता खाने, इन्डिया हुँदाखेरि खान्न हो, इन्डिया हुँदाखेरि खान्न। नेपाल गएपछि त के शनिबार, के सोमबार, के आइतबार, के मङ्गलबार, सधैँ जान्छ। कमसेकम त्यो बुढा मलाई एक खुवाइदियो भने त हुन्थ्यो नि, आफूले त कप्प कप्प खाने भन्नु होला भनेरै मैले खुवाइदिनु भएको छु।
के गर्यो हजुरले? मलाई कालो सस नल्याइदिकन, नहालिकन ल्याइदिकन, त्यही भएर सेतो सेतो भयो क्या, सोया सस नहालेको। घरमा आफूले खानु त नहाले नै हुन्छ। फेरि मलाई म दुब्लाउने भनेर खाना कम खाने, यहाँले चाहिँ चाउमिन लिएर आएपछि फेरि कन्ट्रोल हुन्न। आफ्नो आँखाले देखेपछि त फेरि जति दुब्लाउने भने पनि खाने हो। चाउमिनको अगाडि डाइट फेल हो। त्यही भएर यही हो साथीहरू, हेर्नु मैले खाएर भ्याइसकेँ। अब मेरो राजाले त कतिखेर खाने हो थाहा छैन, नखान पनि सक्नुहुन्छ। अहिले मैले खान पनि सक्छु, केही थाहा छैन। हेर्नुहोस्, अब चाहिँ एकछिनमा खाना बनाउँछु उठ्छु। मासु लिएर आएको, के को मासु लिएर आएको नि?
कुखुराको।
कुखुराको मासु लिएर आउनुभयो अरे, अनि त्यो पकाउनु पऱ्यो। कस्तो हो कि जाडो महिनामा मेरो यस्तो कत्ला निक्लिन्छ कि नाका नाकाबाट, छे यस्तै है। ल